सांस्कृतिक भाइ बहिनी दिदी साथीहरूलाई thank you.
यस कार्यक्रममा पाल्नुहुने सम्पूर्ण महानुभावहरूलाई म तेज गुरुङको तर्फबाट
भन्नुपर्दाखेरि म एकदमै खुसी छु कि होइन मेरो भाइ।
म यति भन्न चाहेँ।
धन्यवाद।
त्यस्तो खुमान्जुको मेरो केही छैन, एकदम मान्जुको
कार्यक्रममा सिधा हुन्छ होइन, म लाइभ आएँ भने एउटा नोज थालिदिने, मैले $1।
आएर आफ्नो संस्कृतिहरू झल्काउनु भनेको एकदमै ठुलो कुरा हो। त्यही भएर अब म फर्स्ट टाइम गुरुङ समाजमा छिरेँ होइन, त्यसपछि समाजमा बसेर लाइभमा नि कुरा गरिरहनुहुन्छ।
सबलाई के एउटा एउटा मान्छेले सबैको आफ्नै आफ्नै भाइ बहिनी आफ्नै जस्तो व्यवहार गर्ने के, त्यस्तो आफ्नै जस्तो व्यवहार गऱ्यो भने चाहिँ।
अब त्यसमा पनि अब पाउनेले पाइसक्यो कि अब जो सकेको थियो नि त, अब त्यो आउने बाँकी थियो। अनि त्यो बेला चाहिँ मलाई कतिले सोध्यो कि खोइ त खाजा हामीलाई त छैन नि त, नदिनेहरू।
एकताको परिणाम यस हाम्रो ल्होसार कार्यक्रम सफलतापूर्वक सम्पन्न भएको छ र हाम्रो यस कार्यक्रमलाई सफलतापूर्वक सम्पन्न गराउनका लागि हजुरहरूको हर बखत हर चिज हजुरहरूले गर्नुभएको मेहनतलाई कदर स्वरूप फेरि पनि मेरो व्यक्तिगत तर्फबाट र गुरुङ समाज कान्साईको तर्फबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अब भने चाहिँ हाम्रो प्रमुख सल्लाहकार तेज गुरुङ दाईलाई चाहिँ छोटो आफ्नो मन्तव्य राखिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद बहिनी, गुरुङ समाज कान्साईका सचिव मुना गुरुङ बहिनीलाई। आजको यस कार्यक्रममा पाल्नुहुने सम्पूर्ण महानुभावहरूलाई म तेज गुरुङको तर्फबाट सर्वप्रथम धन्यवाद दिन चाहन्छु। र ल्होसार कार्यक्रम जुन हाम्रो यो पहिलो पटक आयोजना गरिएको थियो, यो ल्होसार कार्यक्रम एकदमै सफल भएको कारणले गर्दाखेरि सम्पूर्ण भाइ बहिनीहरू, सम्पूर्ण टिमलाई, आयोजक समिति, हाम्रो नाचगान गर्नुहुने सांस्कृतिक भाइ बहिनीहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र बधाई पनि दिन चाहन्छु। मैले चाहिँ मेरो व्यक्तिगत धारणा भन्नुपर्दाखेरि यतिको राम्रो र यतिको व्यवस्थित हुन्छ होला भनेर मैले सोचेको पनि थिइनँ होइन। तर म सक भएँ त्यो दिन, हेरेको हेरै भएँ होइन, म टिला पनि गएको थिएँ। तर मैले अनुमान गरेको भन्दा अहिलेसम्म पहिलो कार्यक्रम यतिको सफलपूर्वक, यतिको मेहनत गरेर यतिको राम्रो गर्नु भनेको सानोतिनो कुरा होइन जस्तो लाग्छ मलाई चाहिँ। यो राम्रो हुनुको मेन मूल कारण चाहिँ तपाईँहरूको टिमवर्क हो जस्तो लाग्छ मलाई होइन। जुनै पनि कुरा एक्लै गरियो, एक्लै अगाडि बढियो भने कुनै पनि कुराहरू सफल त होला, तर किनकि बाधा अडचन आइपर्छन् होइन, 100% पर्फेक्ट हुँदैन। बट तपाईँहरूको टिम, तपाईँहरूको फ्यामिली मेम्बर, तपाईँहरूको सबैको एकजुट साथ भयो भने जस्तो सुकै समस्या आए पनि त्यो सफल हुन सक्छ होइन। तपाईँहरूको यो सबैभन्दा यो कार्यक्रम ठुलो सफल हुनुको मेन रिजन भनेको तपाईँहरूको टाइम, तपाईँहरूले दिनुभएको डेडिकेसन, तपाईँहरूले दिनुभएको साथ सपोर्ट, अनि आफ्नै सोचेर गर्नुभयो, सबैभन्दा ठुलो कुरा त्यो हो जस्तो लाग्छ मलाई चाहिँ होइन। त्यही भएर म चाहिँ एकदमै खुसी छु तपाईँहरूलाई देखेर। अनि यो सँगसँगै अब आउने दिनहरूमा पनि होइन, एकपटक भयो, अब यो पटकलाई छोडिदियो, अब नेक्स्ट टाइम नजाने नगर्ने होइन कि अर्को वर्ष पनि यसरी नै सफल पारिदिनको लागि सम्पूर्ण भाइ बहिनीहरूलाई हार्दिक अनुरोध गर्दछु। हामीले गर्नुपर्ने सहयोग साथहरू, हामीले गर्नुपर्ने सपोर्टहरू तपाईँहरूलाई सामाजिक हिसाबमा मात्र नभइकन व्यक्तिगत हिसाबमा पनि केही समस्या पऱ्यो, केही पऱ्यो, सरसल्लाह लिन पऱ्यो भने एउटा यो परिवार जस्तो हो। कहीँ कतै तपाईँहरूलाई केही समस्या पऱ्यो भने हामीलाई सिधै राख्दा हुन्छ। हामी अरू अन्त मान्छेलाई पनि सहयोग गर्न गइरहेको छौँ भने हाम्रो त परिवार हो, हाम्रो परिवारलाई त सहयोग गर्नु पऱ्यो नि त हामीले होइन। त्यो कारणले गर्दाखेरि तपाईँहरू निर्धक्क भएर कहीँ कतै केही समस्या पऱ्यो भने समाजमा राख्नुहोस्, हामीलाई भन्नुहोस् होइन। एउटा परिवार सोचेर गर्नुभयो भने आफ्नो फिल हुन्छ, आफ्नो फिल भयो भने काम गर्न मजा आउँछ नि त होइन। भरे फेरि यो तेरो, यो मेरो, यो उसको, यो यसको भन्न थाल्यो भने काम गर्न अलिकति मन लाग्दैन होइन। एउटा टिमवर्क चाहिँ मैले एकदम राम्रो देखेँ। यो टिमवर्कलाई कन्टिन्यू राख्नलाई सम्पूर्ण हाम्रो दिनेश भाइ, सङ्गिना बहिनी, मुना बहिनी, हाम्रो कोपीबाट हाम्रो इशान भाइहरू, सञ्जय भाइहरू, हाम्रो बहिनीहरू सबै, भक्ति बहिनीहरू, हाम्रो सबै बहिनीहरू जो जो हुनुहुन्छ, तपाईँहरूको मिहिनेत देखेर एकदम हृदयदेखि नै खुसी छु। र यस सँगसँगै अब आउने दिनहरूमा पनि यसरी नै मिहिनेत गरौँ। र म मेरो व्यक्तिगत तर्फबाट चाहिँ अहिलेको जुन हाम्रो गुरुङ समाज कान्साईको कार्य समिति हुनुहुन्छ, उहाँहरूको तर्फ उहाँहरूलाई चाहिँ यसरी नै भाइ बहिनीहरूलाई अझै पनि हौसला दिँदै जानुहोला र यसरी नै अन्य कार्यक्रमहरू आयोजना गर्ने एउटा वातावरण के अरे बनाउनु होला। यति भन्दै मेरो दुई चार शब्द यहाँ टुङ्गाउन चाहन्छु। धन्यवाद।
धन्यवाद दाईलाई, एकदमै राम्रो आफ्नो भनाइ राखिसक्नु भएको छ। पक्कै पनि दाईको यो अविस्मरणीय भनाइ सँगसँगै हजुर सबैजनालाई फेरि पनि आउँदै गर्ने कार्यक्रमहरूलाई चाहिँ अझै पनि सफल पारेर लैजानुपर्छ भन्ने एउटा पक्कै पनि मनमा केही हदसम्म चाहिँ राम्रो गुण बस्यो होला भन्ने आशा गर्न चाहन्छु। र यसरी नै टिमवर्क गरेर सबैजना अघि बढ्नुपर्छ भन्ने एउटा मैले पनि सानो भन्न चाहेँ। र यसै गरी आफ्नो छोटो मन्तव्य तथा आफ्नो केही शब्दहरू राखिदिनु हुनका लागि यसै गुरुङ समाज खानसाईको उपाध्यक्ष श्री सङ्गिना गुरुङज्यूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालिकाज्यू। सबभन्दा पहिला भन्नुपर्दाखेरि म एकदमै खुसी छु कि होइन, मेरो भाइ बहिनीहरूको मेहनत। मैले चाहिँ आफ्नो भाइ बहिनीहरूलाई चाहिँ के भन्छु भन्दा भुन्टा भुन्टीहरू, पुन्टा भुन्टी यिनीहरू म एकदम आभार छु के यिनीहरूलाई, के अरे यति मेहनत गरेको छ, आफू दिनभरि गएको गएर गएकोबाट आएर गएकोकै ड्रेसमा सिकाएको छ है, कति मेहनत गरेको छ, हाँस खेल सबै है। म एकदमै एप्रिसिएट छु के भन्नुभयो, मैले सोचेको पनि थिएन यो सांस्कृतिक ग्रुप यति राम्रो यति ठुलो हुन्छ भनेर होइन। मैले चाहिँ ल के निता कस्तो आरती बहिनी अनि के अरे ईशा बहिनी, उनीहरूलाई मैले कसरी खोजेर ल्याएको हो नि त होइन, टिकटकबाट मेसेज गरी गरी खोजेर ल्याएकोहरू हो कि उनीहरू होइन। उनीहरूको मेहनत अनि भक्तिको अमृत होइन, सबैको यस्तो मेहनत म एकदमै खुसी छु। म बयान पनि गर्न सक्दिनँ कि यति राम्रो गर्छ, यति दुःख गरेको छ बिचरा ल्होसारको दिनमा होइन। भक्ति पुरा पसिनै पसिना, सुस्मी हात खुट्टा सबै सुन्ने, त्यस्तो कसैले डेडिकेसन कसैले दिएको मैले देखेको पनि छैन होइन, एक्सपेक्टेसन गरेको पनि छैन। त्यसको लागि हृदयदेखि धेरै धेरै धन्यवाद मेरो भुन्टा भुन्टीहरूलाई होइन। यसै गरी सधैँभरि हाम्रो यो समाजमा साथ सपोर्ट गरिदिनु होला होइन। सांस्कृतिक समूह छैन भने गुरुङ समाज छैन के। सांस्कृतिक समूह भनेको एउटा हाम्रो गुरुङ समाजको अमूल्य भाग भन्ने सोच्छु कि म। त्यही भएर मनदेखि नै धन्यवाद। अब कसैको नाम छुट्यो, एउटा एउटा नाम भनेर त साध्य छैन है, यहाँ 25-35 जना छन्, तैपनि सबैले मेरो दिदीले भनेको भनेर सम्झिनु होला। धन्यवाद।
धन्यवाद उपाध्यक्षज्यू। यसै गरी गुरुङ समाज खानसाईका उपाध्यक्ष श्री नेक गुरुङज्यूलाई पनि आफ्नो छोटो दुई चार शब्द राखिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
सबैमा नमस्कार साँझोलो है। अब आज चाहिँ लोसारपछिको हाम्रो कार्यक्रम सबैजना आइदिनु भयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद। विशेष गरेर अघि हाम्रो तेजजीले, हाम्रो सङ्गिनाजीले, साथै युनाजीले पनि भनिसक्नुभयो। आज यो हाम्रो प्रथम खानसाईको लोसार प्रोग्राम चाहिँ सक्सेस किन भयो त भनेर भन्दाखेरि आज तपाईँहरू जो जो उपस्थित हुनुभएको छ, कोही आउनुभएको छैन काम व्यस्तताको कारणले, तपाईँहरू भएको भएर नै हाम्रो टिमवर्कले गर्दा नै सक्सेस भएको हो प्रथम खानसाई लोसार होइन। त्यही भएर त्यसको लागि चाहिँ तपाईँहरूलाई धेरै धेरै धन्यवाद, हृदयदेखि नै धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। सायद हामीबाट केही कमी कमजोरी भएको हुनसक्छ, त्यसमा चाहिँ माफ गरिदिनु होला। साथै अब नेक्स्ट इयरको लागि साथसाथै अरू कार्यक्रमहरूमा पनि तपाईँहरूको यो साथ सहयोग सदैव हामी चाहिँ आशा अपेक्षा गर्नेछौँ। साथसाथै त्यति मात्रै नभएर हामीलाई जहिले अभिभावकको रूपमा हेर्नुहुने, सहयोग गर्नुहुने मनसुलुका सञ्चालक श्री हाम्रो ज्याक दाई हुनुहुन्छ, साथै हाम्रो सोल्टी मामुका श्री तेज गुरुङजी हुनुहुन्छ। उहाँहरूलाई पनि हामीले धन्यवाद नभनिकन बस्न सक्ने अवस्था चाहिँ हुँदैन। किन भन्दाखेरि हाम्रो गुरुङ समाज जापानको स्थापना कालदेखि नै हरेक कार्यक्रममा, हरेक सुख दुःखमा, साथसाथै हरेक सानो कुरादेखि लिएर ठुलो ठुलो कुराको निर्णयदेखि लिएर साथ सहयोग सल्लाह सदैव दिइरहनु भएको छ। साथसाथै यो साथ सपोर्ट हामी सदैव अपेक्षा गर्नेछौँ। यो साथसाथै थोरै एउटा डेटाको कुरा गर्छु है म। यसपालि हामीले खानसाईको प्रथम ल्होसार कार्यक्रम गऱ्यौँ होइन। त्यसमा चाहिँ टिकटमा चाहिँ फर्स्टमा बेच्नुभन्दा अगाडि चाहिँ तपाईँको एउटा क्युआर कोड थियो। त्यो क्युआर कोडमा चाहिँ को को आउनुहुन्छ त्यो चाहिँ डेटा चाहिँ हामीले लिनको लागि चाहिँ पहिल्यै सेयर गरेको थियौँ। त्यसमा चाहिँ सबैभन्दा धेरै उपस्थित हुनेमा चाहिँ ओसाकाबाट आउनुभएको साथीहरू चाहिँ धेरै हुनुहुन्थ्यो। अनि दोस्रो नम्बरमा चाहिँ कोबे ह्योगोकेनबाट आउनुभएको हुनुहुन्थ्यो। लगभग डेटाको हिसाबले भन्नुपर्दाखेरि चाहिँ ओसाकाबाट नै तपाईँको 91% चाहिँ ओसाकाबाट हुनुहुन्थ्यो। अनि त्यसपछि ह्योगोबाट 6% होइन, क्योतोबाट अझै कम हुनुहुन्थ्यो, अनि वाकायामाबाट हुनुहुन्थ्यो, नाराबाट नै आउनुभएको थियो। यो डेटा लिँदाखेरि चाहिँ हामीले ओसाका बाहेकको अरू प्रिफेक्चरबाट चाहिँ मान्छेहरू जम्मा गर्न अलिक कमजोर भएको हो कि जस्तो चाहिँ फिल भएको छ। त्यही भएर यसको लागि चाहिँ हामी नेक्स्ट टाइम सुधार गर्ने प्रयास गर्नेछौँ। कुन तरिकाले हुन्छ, सकेसम्म खानसाईको ल्होसार भएको भएर ओसाका मात्रै नभएर कोबे एरियाको, क्योतो, नारादेखि लिएर वाकायामा एरियाको पनि हामी जम्मा गर्ने कोसिस गर्नेछौँ। अनि अर्को भनेको टिकटको लास्ट डेमा चाहिँ हामीले फिडब्याक एउटा क्युआर कोड हालेको थियौँ। त्यो क्युआर कोडबाट चाहिँ सबैजनाले चाहिँ फिडब्याक दिनुभएको छैन, मात्र चारजनाले चाहिँ फिडब्याक दिनुभएको छ। चारजनाको फिडब्याकमा चाहिँ एउटा यो रमाइलो पनि हुनसक्छ, रोटी चाहिँ दुईवटा दिनुहोस् है अर्कोपालिदेखि भन्नुभएको छ है, एउटाले अलिक पुगेन अरे, मिठो अरे होइन, त्यो चाहिँ कमेन्ट आएको छ, त्यो बाहेक अरू कमेन्ट चाहिँ आएको छैन। हस्, अब यो कार्यक्रम सक्सेस हुनुमा तपाईँहरूको साथ सहयोग सपोर्टले गर्दाखेरि होइन, यसको लागि धेरै धेरै धन्यवाद। साथै आगामी दिनहरूमा पनि यस्तै साथ सपोर्टको अपेक्षा गर्नेछौँ। धेरै धेरै धन्यवाद। हस्, thank you. अलि लामो भएछ, सरी।
भाइ बस्यो भर्खरै, एकछिन बस्यो,
अब भने चाहिँ हाम्रो गुरुङ समाज खानसाईको स्थापना हुँदै गर्दा सुरुदेखि नै एकदमै साथ सपोर्ट गरेर हौसला दिएर सहयोग गर्दै आउनुभएको श्री तेज प्रकाश गुरुङज्यू र ज्याक गुरुङ दाईले चाहिँ हामीले सो सम्मानसहित मायाको चिन्ह वितरण गर्न गइरहेका छौँ। र आफ्नो मायाको चिन्ह लिनुहुनका लागि दाई श्री तेज प्रकाश गुरुङज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र प्रदान हस्तान्तरण गरिदिनु हुनका लागि हाम्रो दिनेश दाई र सङ्गिना गुरुङज्यूलाई अनुरोध गर्न चाहन्छु। सहयोग गरेर साथ दिनु भएको ज्याक गुरुङ दाई अहिले चाहिँ हाम्रो यहाँ उपस्थित हुनुहुन्न। उहाँ चाहिँ आफ्नो कार्यव्यस्तताका कारण अहिले चाहिँ जापान बाहिर हुनुहुन्छ भन्ने छोटो सूचना आएको छ। र हामीले चाहिँ उहाँको मायाको चिन्ह चाहिँ हामीले यसै मनसुलु रेस्टुरेन्टको दिदी हिरा गुरुङ दिदीलाई चाहिँ हामीले हस्तान्तरण गर्न गइरहेका छौँ। दिदीलाई मायाको चुनरी लिइदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
जुम गर्नुला, जुम त जुममै छ, यसको जुम पावर छ, वाइड है, नजिकै गयो मात्रै।
अब भने चाहिँ हाम्रो कलाकार भाइ बहिनीहरूलाई प्रमाणपत्र वितरण गर्न गइरहेका छौँ र सुरुमा नाम भन्न चाहन्छु, सांस्कृतिक संयोजक पनि हुनुहुन्छ भक्ति गुरुङलाई आफ्नो प्रमाणपत्र लिइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। र बहिनीहरूलाई खादा र प्रमाणपत्र वितरण गरिदिनुका लागि हाम्रो गुरुङ समाज कान्साईको प्रमुख सल्लाहकार तेज प्रकाश गुरुङ दाई र दिनेश दाईलाई हार्दिक अनुरोध गर्न चाहन्छु। भक्ति गुरुङ कृपया अगाडि आइदिनु होला। धन्यवाद। त्यसै गरी सहसंयोजक अमृत गुरुङज्यूलाई पनि आफ्नो प्रमाणपत्र लिइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। त्यसै गरी सहसचिव विनिता गुरुङज्यूलाई पनि आफ्नो प्रमाणपत्र लिइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। त्यसै गरी सिस्मी गुरुङज्यूलाई पनि आफ्नो प्रमाणपत्र लिइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। त्यसै गरी पुनम गुरुङज्यूलाई पनि आफ्नो प्रमाणपत्र लिइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। त्यसै गरी प्रणिता गुरुङज्यूलाई पनि आफ्नो प्रमाणपत्र लिइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। त्यसै गरी जस्मिन गुरुङज्यूलाई पनि आफ्नो प्रमाणपत्र लिइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद। त्यसै गरी माया गुरुङज्यूलाई पनि आफ्नो प्रमाणपत्र लिइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी हिता गुरुङज्यूलाई पनि आफ्नो प्रमाणपत्र लिइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। त्यसै गरी सुदीप गुरुङज्यूलाई पनि आफ्नो प्रमाणपत्र लिइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। त्यसै गरी ईशान गुरुङज्यूलाई पनि आफ्नो प्रमाणपत्र लिइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। त्यसै गरी सलिना गुरुङज्यूलाई पनि आफ्नो प्रमाणपत्र लिइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। त्यसै गरी आरती गुरुङज्यूलाई पनि आफ्नो प्रमाणपत्र लिइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। त्यसै गरी युनिकाज्यूलाई पनि आफ्नो प्रमाणपत्र लिइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। त्यसै गरी मिरा गुरुङज्यूलाई पनि आफ्नो प्रमाणपत्र लिइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
दाइ त आज स्माइल दिँदा दिँदा जाने भयो।
धन्यवाद। त्यसै गरी दीपक गुरुङज्यूलाई पनि आफ्नो प्रमाणपत्र लिइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। त्यसै गरी कञ्चन गुरुङज्यूलाई पनि आफ्नो प्रमाणपत्र लिइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। त्यसै गरी सञ्जय गुरुङज्यूलाई पनि आफ्नो प्रमाणपत्र चाहन्छु। धन्यवाद। त्यसै गरी निशा गुरुङज्यूलाई पनि आफ्नो प्रमाणपत्र लिइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
निशा च्यान।
त्यसै गरी आफ्नो प्रमाणपत्र लिइदिनु हुनका लागि ईशा गुरुङज्यूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु।
ओके ल।
धन्यवाद। त्यसै गरी सबिना गुरुङज्यूलाई पनि आफ्नो प्रमाणपत्र लिइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
नाम हेर्नु है मेरो राम्रोसँग।
यो नाम चाहिँ मार्करले ड्याममा लेखिदिए भए हुँदो रहेछ क्या।
नाम बिग्रेछ मेरो नाम।
अब भने चाहिँ हाम्रो टोकियोमा चाहिँ हामीले घाटु डान्स लगेका थियौँ र यो विषयमा चाहिँ हाम्रो दाइले छोटो बोल्छु भन्दै मन्तव्य राख्छु भन्दै हुनुहुन्छ।
हाम्रो अस्ति टोकियो घाटु टोलीको लागि चाहिँ केन्द्रबाट एउटा किमची दाई स्वरूप पठाउनु भएको छ, त्यो पनि म अहिले नै वितरण गर्न चाहन्छु।
र घाटु ग्रुपको नाम रहेको छ भक्ति गुरुङ, सुस्मी गुरुङ, पुनम गुरुङ, सेजल गुरुङ, माया गुरुङ, प्रणिता गुरुङ।
Party party party, congratulation party. Party party party.
सम्पूर्ण भाइ बहिनीहरूलाई धेरै धेरै धन्यवाद भन्दै अब भने चाहिँ कार्यक्रमको समापन तथा आफ्नो केही मन्तव्यका लागि यसै गुरुङ समाज कान्साईका अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद। कार्यक्रम सञ्चालन गरेर आजको समीक्षा बैठक कार्यक्रममा उपस्थित भइदिनु भएकोमा यहाँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद। सर्वप्रथम त हाम्रो प्रथमतम ल्होसार सांस्कृतिक कार्यक्रम भव्यताका साथ सम्पन्न भएको छ, त्यसको लागि मोचकरे समाजस्थ उक्त कार्यक्रम सफल पार्नको निमित्त आर्थिक, भौतिक र नैतिक तरिकाले सहयोग गर्नुहुने हाम्रो प्रमुख सल्लाहकार तेज गुरुङ दाई, ज्याक गुरुङ दाई र मनास्लु टिमप्रति र हाम्रो कार्य समितिमा रहनुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूप्रति फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूको साथ र सपोर्टले गर्दा नै हाम्रो तम ल्होसार कार्यक्रम आयोजना गर्न सम्भव भएको थियो। कार्यक्रम व्यवस्थापन प्रक्रियामा चाहिँ हामीले आफ्नो टिम छुट्याइए तापनि कमी कमजोरीहरू धेरै थोर उत्पन्न भएको थियो। आगामी कार्यक्रमहरूमा त्यो कमी कमजोरी चाहिँ हामी सुधार गर्दै जाने प्रतिबद्धता जनाउँदै आफ्नो दुई चार शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। जाँदा जाँदै हाम्रो कार्य समितिभित्र रहनुभएका कोषाध्यक्ष आफ्नो समयको अभावको कारण उपस्थित हुनुभएको छैन। उहाँको सट्टामा हामीले नयाँ कोषाध्यक्ष चाहिँ चयन गरेका छौँ। म अहिले नै उहाँलाई आफ्नो पदभारको लागि यहाँ उपस्थित हुन हुन्छ। लक्ष्मण गुरुङ दाई। आजको दिनदेखि सम्पूर्ण गुरुङ समाज कान्साईको आय व्यय सम्बन्धीको कार्य उहाँले हेर्नुहुन्छ। अन्तिममा आफ्नो दुई चार शब्द मन्तव्य राखिदिनु हुन अनुरोध गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद। आजको यस कार्यक्रममा उपस्थित सम्पूर्ण कलाकार भाइ बहिनीहरू तथा आजको प्रमुख सल्लाहकार हाम्रो तेजज्यू लगायत मनासलुका ज्याक गुरुङज्यू यहाँ हुनुहुन्न, तैपनि सम्बोधन गर्न चाहन्छु। त्यसपछि अन्य हाम्रो सल्लाहकारज्यूहरू र आजको हाम्रो कार्य समितिका उपाध्यक्ष, अध्यक्ष, उपाध्यक्ष अनि त्यसपछि सचिवज्यू लगायत सम्पूर्ण कार्य समितिका सदस्यज्यूहरू